नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। व्यवस्थापिका संसदले निर्वाचन सम्बन्धी थप एउटा विधेयक आज पारित गरेको छ। राज्य व्यवस्था समितिले हिजोको बैठकमा प्रतिवेदन सहित प्रस्तुत गरेको स्थानीय तह निर्वाचन सम्बन्धी विधेयक आज छलफलपछि बहुमतले पारित गरिएको हो। यसले सरकारलाई स्थानीय तह निर्वाचन गर्न बाटो खोलेको छ। यो सँगै निर्वाचनसँग सम्बन्धित चारवटा विधेयक संसदबाट पारित भएका छन्। मस्यौदा भएका मध्ये एकवटा विधेयक समितिमा छलफलका क्रममा छ। राजनैतिक दलहरूबीच विधेयकबारे राज्य व्यवस्था समितिमा छलफल भए पनि थ्रेसहोल्ड राख्ने कि नराख्ने भन्नेमा दलहरू विवादका कारण सहमति हुन सकेको छैन। संसदले यसअघि निर्वाचन कसुर तथा सजाय, मतदाता नामावली र निर्वाचन आयोगको काम, कर्तव्य र अधिकार सम्बन्धी विधेयक पारित गरिसकेको थियो। थप चारवटा विधेयक संसदमा दर्ता हुन बाँकी छन्। कंग्रेसले आफ्नो भातृ संगठन नेवी संघको असन्तुष्ट पक्षलाई उमेर हदबन्दी मानेर सोभियो चुनावमा जान निर्देशन दिएको छ। कंग्रेस नेतृत्वले आज असन्तुष्ट पक्षसँग छलफल गरी 28 वर्षे उमेर हदबन्दी स्वीकार गर्दै सोभियो चुनावको तयारी सुरु गर्न निर्देशन दिएको हो। सिंहदरबार स्थित पार्टी संसदीय दलको कार्यालयमा कंग्रेस पदाधिकारीले नेवी संघ उपत्यकाका क्याम्पस इकाइ सभापति र काठमाडौँ जिल्ला कार्य समिति पदाधिकारीसँग आज छलफल गरेका हुन्। सो अवसरमा कंग्रेसका शीर्षस्थ नेताले 28 वर्षे उमेर नागेका नेताको व्यवस्थापन गर्ने जिम्मा पार्टी नेतृत्वको भएको भन्दै यही विषय उठाएर संगठन कमजोर बनाउन नहुने बताएका थिए। उनीहरूले अब त्रिवीको निर्णय मानेर अघि बढ्नुको विकल्प नभएको भन्दै निर्वाचनको तयारीमा लाग्न निर्देशन दिएका थिए। असन्तुष्ट विद्यार्थी नेताले उमेर हदबन्दी हटाउन माग गर्दै आएका थिए। नेवी संघ नेता कुन्दन काफ्लेले बैठकमा आफूहरूले लामो समय राजनीति गरे पनि सोभियो निर्वाचनमा 28 वर्षे हदम्यादले अन्यलमा परेको भनी नेतृत्वसँग गुनासो गरिएको बताउनुभयो। नेवी संघ केन्द्रीय समितिले भने 28 वर्षे उमेर हदबन्दीलाई स्वीकार गर्ने निर्णय गरिसकेको छ। व्यवस्थापिका संसदको आजको बैठकले शून्य समयमा सांसदहरूले स्थानीय पुनर्संरचना आयोगको प्रतिवेदन सच्याउन र संविधान संशोधन गरी स्थानीय निकायको निर्वाचनको मिति घोषणा गर्न सरकारलाई सुझाव दिएका छन्। स्थानीय निकायको निर्वाचनका लागि आवश्यक कानुनी पूर्वाधार तयार गरी निर्वाचनको मिति घोषणा गर्न स्थानीय निकाय पुनः संरचना आयोगले सरकारलाई बुझाएको प्रतिवेदन संसद मार्फत सार्वजनिक गर्न उनीहरूले माग समेत गरेका छन्। राजकुमार भट्टराई, रामकृष्ण यादव, रामनारायण बिडारी, रामहरि खतिवडा, रामेश्वर फुयाल, रिता रावल, ललित कुमारी रेग्मी लगायतका सांसदले अन्य जनसरोकारका विषयमा समेत सरकारको ध्यान आकर्षण गराएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। तनहुँमा यात्रु बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ, 23 जना घाइते भएका छन्। पोखराबाट दमौली आउँदै गरेको ग 1 ख 3288 नम्बरको बस ब्रेक फेल भई पल्टिँदा जामुने भन्ज्याङका हर्कसुर कामीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते केहीलाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। अन्य घाइतेको जिल्ला अस्पताल दमौली र दमौली स्थित रत्नहरि अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। लगातार दुई दिन दोहोरो अङ्कले ओह्रालो लागेको शेयर बजार परिसूचक मापक नेप्से फेरि घटेको छ। 7.38 अङ्कले घटेर नेप्से परिसूचक 1382 अङ्कमा पुगेको हो। कारोबार भएका 8 कम्पनी समूहमध्ये विकास बैंक समूहको उपसूचक बाहेक अरू सबै समूहले घाटा बेहोरेका छन्। सबैभन्दा बढी होटल समूहको उपसूचक 32.7 अङ्कले घटेको छ। कुल 140 कम्पनीको 5490 कारोबारबाट 54,31,19,308 रुपैयाँ बराबरका 12,95,519 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।